Hello guys, welcome back my another vlog.
केही हुँदैन भएको छ त लिजन।
आज चाहिँ हामी सोमबार बिदाको दिन बच्चा बच्ची घर परिवार लिएर हामी डुल्न जाँदैछौँ। अनि उहाँ हुनुहुन्छ मेरो छोरी, यहाँ आइसु बेबी, ऊ दौडिरहेछ अगाडि। अनि उहाँ चाहिँ मेरो बुढी, उहाँ चाहिँ मेरो साली।
हेलो नमस्ते, let's go. हामी चाहिँ आज टोकियो
ल टोकियो सिन्जुकु के पार्क रे हामी जाने?
गोएन्जी पार्क के
गोएन्जी पार्क जाँदैछौँ। आज हामी
आज अहिले चाहिँ अटम सिजन भइरहेको छ।
जापानमा अटम सिजन चलेको भएर एकदमै यो बाहिर पार्कहरू एकदमै।
अटम प्लस बेलुकाको लिच्यानलाई झिलिमिली हेर्नु परेको भएर झिलिमिली
Yes, okay guys, let's go. एक मिनटले गर्दाखेरि ट्रेन गयो, 10 मिनट कुर्न पर्यो। बाई बाई ट्रेन, हामीलाई छोडेर गएकोमा के गर्ने फेरि।
गाह्रो छ। एक मिनटले गर्दा ट्रेन भेटिएन गाइज। ठिक हो त भनेको
अब हामी चाहिँ कतिको ट्रेन हो, 4 3 2:49 को ट्रेनबाट हामी जाँदैछौँ निप्पोरी।
Nippori station.
अब हामी देखाउँछौँ तपाईँहरूलाई हाम्रो ट्रेनको यात्रा। अनि हामी
Nippori station.
Okay Nippori station. मेरो छोरीलाई सबै कुरा थाहा छ क्या, अरू पनि भनिस बेबी।
सबैभन्दा छिटो यही नै हो। अरू के भन्दैछौ आज हिँडेको?
हाई गाइस, 싫어요. जाँदैछु के के भन्नुलाई जाँदैछु अनि
हेरे।
है।
ओके,
हेलो गाइज, हामी चाहिँ आज
Tokyo station.
Tokyo Station हिँडेको। बेबीलाई चाहिँ के के हेर्न मन लागिरह त्यहाँ गएर भनिस त? Let's go, let's go, let's go. Baby jump गर हस्। ए जम्प जम्प।
अब हामी चाहिँ हाम्रो स्टेसनबाट जाँदैछौँ निप्पोरी गाइस।
हेर त थकाइले भरे कस्तो हुने होला नि चाहिँ, कस्तो थकाइ लाग्ने होला। भोलि स्कुल पनि छ। लिचु हिजो चाहिँ हिँड्न पाएको भए हुन्थ्यो अहिले बेबी।
के भन्नु? के भनेको? के भन्यो यसले?
के भन्यो
के भन्यो यसले?
यसले?
आज चाहिँ समयका कारणले हाम्रो बाटो अर्कै पर्यो होइन। अब यो दिउँसोको समय भएर डाइरेक्ट निप्पोरीको ट्रेन नपाएर हामी चाहिँ फुनाबासी झरेर जाँदैछौँ। के भन्नुहुन्छ हजुर यो विषयमा?
जान्ने देस्ता ट्रेन एक मिनटले ट्रेन छुट्यो, त्यही भएर हाम्रो बाटो मोडियो, हिँड्नु पर्यो बिचबाट।
बाटो मोटियो, त्यही भएर हामी अब चाहिँ फुनाबासी झरेर फुनाबासीबाट जेआर लाइन पक्रेर हामी जाँदैछौँ सिन्जुको।
अब चाहिँ हामी यहाँबाट अर्को ट्रेन चढ्नको लागि रेडी हुँदैछौँ। मेरो तेकी ब्यागमा छ, प्लिज दिनुहोला। ओनेगाइसिमास।
सिन्जुको, हाम्रो सिन्जुको ट्रेन पनि आइसक्यो। हामी जाँदैछौँ 15:17 को ट्रेनमा सिन्जुको गाइस।
ए कति धेरै बात आएको हो हजुरलाई,
हामी अब पहिलो ट्रेनभित्रको हाम्रो यात्रा सुरु भइसक्यो।
कहाँबाट आएको यस्तो मिठो बात गर्न हजुरलाई?
रिच्यानको मामी र रिच्यान चाहिँ त्यहाँ होइसिन्छ भने
मामु र बेबीको
हामी चाहिँ दुईजना साली भेना यता मसक्क मस्केर बसिरहेछौँ।
बुढो
हाई साली।
उतापट्टि वाला।
मेरो साली चाहिँ मक्ख छ उता मोबाइलमा टिकटक हेरेर, मलाई चाहिँ अल्छी लागिसक्यो के गर्ने भनेर। अब उतापट्टि पारिपट्टि आमा छोरीका भलाकुसारी हुँदैछन् आँखा चिम्लेर, रमाइलो लागिरहेछ। ट्रेनले मस्त हल्लाएको छ। रिचान चाहिँ टुलटुलु हेरिरहेको छ। रिचानको मम्मीको पारा चाहिँ आफ्नै छ गाइस। अहिले चाहिँ हामी लोकलबाट ऱ्यापिडमा चेन्ज गऱ्यौँ।
हिँड्नु बस्छ नि बेबी, उभिहाल्छ।
अहिले चाहिँ एकदमै बिजी छ ट्रेनको चहल पहल। हेलो गाइस, अहिले चाहिँ हामी फुनाबासीबाट चढेको ट्रेनबाट सिन्जुकु आइपुग्यौँ। हामी अब सिन्जुकुबाट बाहिर झर्दैछौँ। यो चाहिँ सिन्जुकुको चहल पहल। सिन्जुकु एकदमै यो बिजी स्टेसनहरूमध्ये एउटा स्टेसन हो। अब चाहिँ हामी यहाँ एक्जिट हुन खोज्दैछौँ है त। यहाँको अटम सिजनले गर्दाखेरि यहाँ घुम्न आउने मान्छेहरू एकदम धेरै भएको भएर यहाँ नजिकैको पार्कमा पनि एकदमै भिडभाड हुने गर्छ।
छाया परेको राम्रो देखाइरहेको लिचान देऊ हात।
अब सिन्जुकु यो चाहिँ टप स्टेसनहरूमध्येको एउटा स्टेसन, एकदमै बिजी।
ए जुत्ता के भयो, जुत्ता के भयो है?
सिन्जुकुमा चाहिँ धेरै मान्छे, नयाँ नयाँ मान्छेहरू धेरै हराउँछन्। सुरु सुरुमा हराउनेहरूमध्ये एक दुईजना कहिलेकाहीँ कहिलेकाहीँ हराउनेहरू यहाँ पनि हुनुहुन्छ। यस्तो दामी भ्यू देखिरहेछ। यो चाहिँ
घुम घुम लिचन घुम।
अहिले जापानको समय चाहिँ यस्तो चलिरहेको छ, त्यही भएर यहाँ पनि स्क्रिनमा एड पनि यसरी आइरहेछ।
बेबी उता हेर, जुत्ता ल्याएर त उता हेर, अर्कै आयो ल जा।
अहिले चाहिँ हामी सिन्जुकुको बाहिर, सिन्जुकुको रमझमको बाहिर छौँ। यो चाहिँ सिन्जुकु गाइस। ए मेरो बच्चा बच्चीहरू,
कस्तो राम्रो आएको, मेरो पनि खिच्दैन एउटा।
हेलो रिचान, के छ छोरो, कता हिँडेको हजुर?
लिचन लिचन ओइट ओइट ओइट,
कता हिँडिसकेको भन्छ त? कता हिँडेको, कता हिँडेको भन्छ न?
केही हुँदैन, रमाइलो हुन्छ त एकछिन झुलीमिली हेर्नु। अहिले चाहिँ कति रमाइलो है मान्छे, कति बेबीको फोटो खिच्यौँ त एउटा यहाँ गीत
यो चाहिँ सिन्जुकु एकीको बाहिरको चहल पहल। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ
देखाउनु पर्ने। लिचन
पार्कमा।
यता हेर न, यता हेर न, राम्रोसँग हेर न, हेर न, उसलाई पो बोक्नु देखाउनु
मलाई चाहिँ यो पुलमा हिँड्दाखेरि पुलहरू हल्लिएको भएर भूकम्पै आए जस्तो फिल हुन्छ हो यहाँ।
सक्नु त बोक्दा
मलाई मात्रै हो कि अरूलाई पनि त्यस्तै त्यस्तै हुन्छ गाइज।
एकदम बेलुकाको इभिनिङ टाइम भएको भएर माहौल रमाइलो भइरहेछ।
लिचन हिँड न, नगर त्यसो नगर न।
के छ गाइजहरू, हलिचली के भन्न चाहनुहुन्छ?
हेलो, एकदम रिफ्रेस भइरहेको छ। ट्रेनमा आउँदा चाहिँ थाक्यो, but now we are enjoying a lot ने बेबी।
के हो? अनि अरू अब आजको खाना नास्ता खाजा चाहिँ कता हामी?
हजुर
आजको खाना नास्ता खाजा घरमै कि अब?
कहाँ घरमा हुन्छ हौ घुम्न हिँडेका मान्छेको।
ल
है लिचान, लिचान हिँड्दैछ खुत्रुक खुत्रुक। ओहो कति बेबीलाई लास्टै रमाइलो भइरहेछ अहिले चाहिँ।
रिचनलाई धेरै रमाइलो भयो। सबभन्दा रमाइलो गर्ने मान्छे उयो हो हाम्रो। उसलाई चाहिँ ट्रेनमा हिँड्दाखेरि जतिको रमाइलो
आमै गाडीमा हिँड्दा लाग्दैन।
उसलाई गाडीमा हिँड्दा पनि लाग्दैन, अरू केही गर्दाखेरि पनि त्यस्तो रमाइलो लाग्दैन।
एक दिन
यहाँ त कति धेरै मान्छे छ।
कति धेरै मान्छे छन् है
कति धेरै मान्छे है, ओवादामा त मान्छे नै छैन।
रिचनको स्कुलमा, धेरै मान्छे छन् कि यहाँ धेरै मान्छे छन् छोरो? ए हो र, यहाँ भन्दा पनि धेरै छ तोमोदाचीहरू।
ममले ह्यान्ड दिछ, ममले ह्यान्ड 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 लिसन लिसन ममले ह्यान्ड दिछ न प्लिज। यहाँ एकदम अब यहीँ हो,
ओके ल अहिलेलाई यसै गरौँ होइन त।
कस्तो राम्रो आएको फोटो पनि खिच्नु भएन।
क्या दामी आइरहेछ ट्यान ट्यान।
अहिले भरे भरे खाने हस्।
ल भरे फर्केर आउँदाखेरि सुसी खाने है। रिचानको एकदमै फेभरेट खानेकुरा मध्ये सुसी पनि एउटा हो।
तिमीहरूको त पसल नजिकै होइन त, कि त्यहीँ जाने?
सिन्जुकुको सिङ्गो चाहिँ नेपालमा भएको आन्दोलन जस्तै हुन्छ क्या, एउटा जेब्रा क्रस गर्ने मान्छेहरूको भिडभाड।
ल
हामी चाहिँ अहिले सिन्जुकु गोयन पार्क आइपुगेका छौँ। अब हामी आउने बेलामा चाहिँ अरू मान्छेहरूको घर जाने बेला भयो, हामी कति चाँडै आयौँ भन्ने कुरा यी मान्छेहरू आएको समयले पनि बताउँछ। त्यही भएर गाइस हामी जहाँ पनि जहिले पनि सधैँभरि अग्रस्थानमा हुन्छौँ। तपाईँहरू पनि समय मिलो भनेदेखि आउनु होला। यस्तो दामी छ यो होइन।
कता छन् त मनिषहरू?
अब हामीले भेट्नुपर्ने हाम्रो मान्छेहरू हुनुहुन्छ मनिष र ममता, हामीलाई बिहानदेखि कुरेर बस्नुभएको।
500 पो रहेछ नि,
यस्तो राम्रो छ बाहिरबाट हेर्दै, अब यो भित्र झन् कस्तो होला।
4 बजे पो रहेछ बन्द भयो।
हामी आउन चाहिँ आयौँ, तर हाम्रो लागि समयले धोका दियो।
अब झिलिमिली फोटो खिचौँ न उता जाउँ न।
यो बन्द हुने समय 4 बजे, हामी आइपुग्यौँ 4:16मा। त्यही भएर तपाईँहरू पनि आउँदाखेरि समयलाई एकदम ख्याल गरेर आउनुहोला। यो चाहिँ अहिले यो चाहिँ 4 बजे बन्द हुँदो रहेछ, हामी चाहिँ
झ्याउ भयो, उयो आमा मात्र भएछ।
बोल्न त ममतालाई अब के काम छ
4:21मा यहाँ आइपुग्यौँ। त्यही भएर टाइम is close.
कति बजीसम्म
उहाँदेखि आइयो आइयो लास्टमा भित्र छिर्न नपाउँदाखेरि दुईजना यात्रुहरू यहाँ अलपत्र परेका छन्।
त्यही पनि हामीलाई केही छैन, हामी अब
हामी ठुला यात्रुमा हामीलाई केही छैन। साना उहाँ जस्तो साना यात्रुलाई चाहिँ एकदमै आपतजनक छ।
पहिला हामी काम गरेको ठाउँ हो, हामीलाई केही
भ्याउन भयो भने जाम भन्दै हुनुहुन्छ।
हामी अब घुम्छौँ एकछिन।
उहाँबाट आइयो। हामी दुईजना चाहिँ, हामी चारजना भित्र जाने, यो समूह चाहिँ बाहिर आउने। यो भिडले गर्दाखेरि, बाहिर निक्लिनेको भिडले गर्दा हामी भित्रै जान पाइएन। नपाउँदा नपाउँदै समय पनि सकियो।
कति रहँदा मान्छे पनि है।
ढ्यान टरे मिनासा सायोनारा माता किते कुदासाई। खोलौँ खोलौँ, हामीले आज चाहिँ मनिष र ममतालाई धेरै कुरायौँ होइन,
आएको होइन तर हजुरहरूले जान पाउनु भएन।
एकदम धेरै कुरियो है, यसका लागि भेरी सरी, Very sorry.
होइन त उहाँहरू पनि उहाँहरू त हेर्नुभयो नि, हामीले पनि।
हामी चाहिँ गर्दा गर्दै ढिलो भयो अब उहाँबाट।
त्यस्तो ऊ पनि।
फोटोहरू हेर्नेमा हेर्दाखेरि मात्रै हामीलाई रमाइलो लाग्यो, तर भित्र गएपछि वाउ।
उही त्यही चौर चाहिँ राम्रो रहेछ।
ए ल
मम्मी र ममा त खोइ त भन्दैन।
ल धन्यवाद।
हामी आइयो, तर भित्र भेट्न पाइएन, बाहिरै भए नि भेट्न पाइयो। एकदम हामी यो कुरामा खुसी छौँ, एकदमै हट एन्ड लेटेस्ट।
अब एकछिन घुमौँ।
हामी दुईटा युट्युबरहरूको भेट अहिले जापानमा भएको छ।
मेरो युट्युब त म कहिलेकाहीँ
सन्चै छ, यस्तै छ। बिदा थियो हिजो
उहाँ
धन्यवाद, भेट्न आउनुभयो नपाउनेमा बाहिरै भए पनि यसो भेटघाट हुन पायो, धन्यवाद।
अस्ति नै भन्दा अब कसो के भयो, आज एकछिन जाऊँ न साँझमा भन्छ।
सबैभन्दा अहिले चाहिँ हामीलाई खुसी लागेको कुरा यसरी बेला बेलामा हामी भेट होइन्छ।
लिचान हात समाउनु पर्छ है छोरो,
अनि पहिला चाहिँ हामी एउटै कम्पनीको स्टाफ पनि हो,
हात समाइसो। आची त आएको छैन नि
फेरि पछि फेरि हुन्छौँ।
फेरि पछि हुन्छौँ भन्ने हामीले ठुलो आशा लिएका छौँ। अनि अब यस्तै छ अहिलेलाई। यो
यो फुलमा पनि आओस् न एउटा
भिडियो चाहिँ हर्कपुरभरि छाओस्, किनभने यी दुई हर्कपुरका
छाओस्।
है,
ल
होनार योद्धाहरू हुन्।
भ्याएन मान्छे त आउँदा आउँदै बच्चासँग फेरि आज स्टे गर्ने मान्छे दुईजना
घुमेर आएको मान्छे
यी दुईटा चाहिँ हर्कपुरका होनार योद्धाहरू। तपाईँले यो भिडियो युट्युबमा हेरेर छ्यापछ्याप्ती बनाउनुपर्छ।
नौलो त होइन भए पनि अब आएको थियो नि त
कमेन्ट ढ्यामै हानिदिनु होला अनि फलो पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु पर्यो है त।
सबभन्दा ठुलो चाहिँ सब्सक्राइब गर्न पर्यो।
पापा कता गएछ?
ल
तपाईँहरूले यस्तै यस्तै हाम्रो भेट, यस्तै यस्तै नयाँ कुरा, यस्तै यस्तै तपाईँहरू चाहिँ नि हर्कपुरमै बसेर जापान हेर्नका लागि चाहिँ yes
go with Laxman, go with Laxman ढ्याप्प लाएर दिनु पर्यो।
यस ल एकदम गजब, thank you so much.
ए ल, thank you so much.
अनि यो भित्रको पार्कमा घुमेर कस्तो लागिरहेछ हाम्रो?
Park एकदम राम्रो रहेछ, घाममा मजाले सुतेर आनन्दले बस्यो भने पनि राम्रो रहेछ। त्यो फुलहरू फुले जस्तो के पहेँलो पातलाई के भन्छ, सिनहरू राम्रो रहेछ। पोखरी पनि रहेछ सानोतिनो,
ल
सानो पुलहरू छ, राम्रो छ, त्यो राम्रो लाग्यो।
हामी नेपालमा चाहिँ यस्तो टाइपको रुख बिरुवाहरू नभएको भएर हामीलाई यो चाहिँ एकदमै
हुन्छ नि उहाँ पनि।
उहाँ पनि हुन्छ, तर हामीलाई याद नभएको, प्लस हामीले चाहिँ अब महत्त्व पनि नदिएको मेन कुरा महत्त्व नदिएको
यस्तो टाइपको अलि रुख बिरुवाहरू पनि छैनन् होला सायद, एकै ठाउँमा यति धेरै छैनन् नि त।
नहुन सक्छ।
भनेको साल सल्लाह चिलाउनेहरू ती घाँसपातका अलिकति ती अलिकति धेरै भएको, तर यस्तो टाइपको
हजुर
थाहा नभएको।
बोट बिरुवाहरू नभएको भएर हामीलाई अलिकति रमाइलो लाग्छ यीहरू, होइन त?
यसरी जङ्गलको फेद रुखका फेदमा आउँदा गाउँको याद आउँछ, त्यही
याद आउँछ।
ल
रमाइलो।
ल thank you very much. यसरी हामी भेट हुने अवसर मिलो, धेरै धेरै धन्यवाद
बिचरा एलजीको बाउ पनि मरेछ नि
मन मान्दैन,
है। अँ भने यार
अघि त्यहाँ माथि पार्कको मेरो परेछ क्या।
नचिन्न मेरो छैन एक दुई वर्षमा।
दामी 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 आइरहेछ
पछाडि डिस्टर्ब भयो, डिस्टर्ब उता पछि डिस्टर्ब भयो क्या।
हजुर
यो त। अनि सबै पात हेरेर आएका मान्छेलाई यहाँ एकछिन कुर्न के गाह्रो भयो त, होइन?
के गाह्रो। यो चाहिँ हाम्रो ग्रुप हो, यो हुलमुलमा कहाँ छन् मान्छे, अब थाहा छैन।
यो चाहिँ हाम्रो ग्रुप हो। यी सबै आज हाम्रो मेलो सकेर,
काट्ने मेलो, धान भित्राउने मेलो।
धान भित्र्याउने मेलो सकेर अब यी आफ्ना आफ्ना घर हिँडेको।
तर कस्तो राम्रो साउन्ड आएको रहेछ। यो यसैबाट हान्न भयो,
भतिज खिच
ल
मैले दिएको हो क्या।
योबाट होइन, यो
हामी रामपुर हर्कपुरे जेनजीहरू भन्नुपर्छ त यो भिडियो अनि रामपुर हर्कपुरले हेरेर भाइरल बनाउनु परेन, सबैले सब्सक्राइब गर्नु पर्यो।
त्यस्तो भन्नु परेन।
ल यता हाम्रो मनिष र ममता, अब यो भिडियोलाई भाइरल गर्ने काम चाहिँ यता ममताको है त। ओनेगाइसिमास। यो चाहिँ जापानको के अरे विशाल बजार,
भयो त्यो म खिचिदिन्छु फोटो भयो।
जापानको विशाल बजार। अनि यहाँ चाहिँ अब गरगहनाहरूका आइटमहरू हेर्न जाउँ हामी।
हेर्न जाउँ।
यता हेर त। Don't touch, don't touch, no, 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 don't touch.
यहाँ सबै गरगहनाहरू छन्।
वा ल आ हँ?
हामी अहिले विशाल बजारमा आइसकेका छौँ।
खासै राम्रो त आएन, खासै राम्रो आएन हौ लाइट अब घर अहिले
अब यहाँभित्र फेरि क्यामेरा लान पाइने हो कि नपाइने हो यस्तो टाइपको पनि हुन्छ, उनीहरूलाई नसोधिकन मिल्दैन, तर त्यस्तो त केही पनि छैन होइन।
खासै छैन हौ रिजन आऊ, नजाऊँ है यता त हामीले हेर्ने केही छैन, सबै ब्लू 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 गाडी।
त्यही भएर मैले खिचिरहेको छु दमदमी। अब यहाँ महँगो पनि कति भनेदेखि 1,77,000।
हजुर डायमन्ड होइन, यो डायमन्ड मात्र नभएर ब्लू गाडीहरू हुन्छ नि गुचीहरूको। यहाँ त पसलमा त यहाँ बस त, बस त लिजन,
रिचान बस्छ छोरो, वा मिकी माउस बस्यो छोरो।
लिजन यहाँ बस न।
यो त लिएर जानुपर्छ कि क्या हो, घरै मिकी माउस त एउटा लिएर जाने हो।
लाने हो राति तर्साउँछ हुन्छ। यता हेर, यता च्यान च्यान। ओके
यो 12 हो होइन, पैसा निकाल्न पाए हुन्थ्यो।
हेलो गाइज, आजको हाम्रो भेट चाहिँ अब यस्तै यस्तैमा छोटो मिठोमा रमाइलो भयो।
छोटो मिठो भए पनि रमाइलो भयो। समय अभावको कारण हामी छिटै निस्किनु पर्ने भयो।
फेरि फेरि हाम्रो भेट
रिचान माफी चाहन्छन् त्यसको लागि।
Bye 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 bye.
फेरि अर्को भिडियोमा यसै गरी हुनेछ। Bye bye.